नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवेतमा रहेको नेस्टो हाइपर मार्केटबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले कहिले अप्रुभल गरेछ, कतिजनाको माग छ, काम के छ, यो डिमान्ड रियल छ कि फेक छ, त्यो पनि आजको यो भिडियोमा चेक गरेर देखाइदिन्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन कुवेतको नेस्टो हाइपर मार्केटको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखिएछ कुवेतमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ नेस्टो हाइपर मार्केट कम्पनी WLL र सहर चाहिँ साथीहरू कुवेत देखाइरहेछ। यसको जुन यो डिमान्ड जुन पुनः विज्ञापन रहेछ, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले पहिला नै अप्रुभल गरिदिएछ। अब यहाँ चाहिँ यसको जुन एलटी नम्बर छ, त्यो देखाइरहेछ 301178, 301178 यो डिमान्डको लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ 2080 साल 11 महिना 23 गतेमा नै यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरिदिएछ। तर यो डिमान्ड चाहिँ केही कारणले पेन्डिङ थियो र अब चाहिँ अगाडि महिनामा अगस्त महिनामा चाहिँ यो डिमान्डको इन्टरभ्यू छ हैन, 17 गते साउनको 17 गते यो डिमान्डको इन्टरभ्यू छ। यहाँ कामदारको पदमा देखाइरहेछ वायर हाउस वर्करको लागि 62 जना पुरुषको माग छ। सेलरी 100 केडी हुन्छ, नेपाली करेन्सीमा 43,693 रुपियाँ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा पनि कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो डिमान्डको इन्टरभ्यू देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साउन 17 गते 1 अगस्त 2024 मा हुनेछ। 17 गतेको यो डिमान्डको इन्टरभ्यू छ। अब जुन मेन पावरमा यो डिमान्ड आएछ त्यो मेन पावरको सम्पूर्ण डिटेल तल देखाइरहेछ। त्यस्तै यहाँ चाहिँ अझै कुराहरू पेपरमा लेखेछ। साथै यसै कम्पनीको लागि केसियर, सेल्सम्यान, सेक्रेटरी गार्डको पनि आवश्यकता परेकोले निःशुल्क परामर्शको लागि सम्पर्क गर्नुहोला। यसै कम्पनीको लागि केसियर र सेल्सम्यानको र सेक्रेटरी गार्डको अझै डिमान्ड छ। तपाईहरु जान चाहनुहुन्छ भने यहाँ चाहिँ यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। अब जुन मेन पावरमा यो डिमान्ड आएछ, मेन पावरको नाम रहेछ Brothers International Employment Private Limited, Brothers International Employment Private Limited र पहिलाको यो मेन पावरको नाम रहेछ the Link for the Requirement Consultancy Private Limited र यो मेन पावर एजेन्सी गोङ्बु काठमाडौँ नेपालमा रहेछ। यसको जुन कन्ट्याक्ट नम्बर छ त्यो कन्ट्याक्ट नम्बर देखाइरहेछ 015919811, अर्को नम्बर छ 015919812। यो चाहिँ साथीहरू यसको दुईटा अफिसको नम्बर छ। अब साथीहरू यो डिमान्ड चाहिँ रियल छ कि फेक छ त्यो पनि म तपाईहरुलाई चेक गरेर देखाइदिन्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्। साथीहरू, म चाहिँ डिमान्ड चेक गर्नको लागि गुगल चाहिँ ओपन गरेर राखेको छु। गुगल, अब गुगलमा म डाइरेक्टली नेपाल वैदेशिक रोजगारको साइट सर्च गर्छु। एउटा अर्कै तरिकाबाट आजको यो डिमान्ड म चेक गर्छु। लट नम्बर लिएर चेक गर्दैन। यहाँ चाहिँ म डाइरेक्टली वैदेशिक रोजगार टाइप गर्छु यसमा हैन। यहाँ चाहिँ वैदेशिक रोजगार म टाइप गरेर म तपाईहरुलाई देखाइदिन्छु कसरी चाहिँ डिमान्ड चेक हुन्छ। यहाँ चाहिँ वैदेशिक रोजगार म टाइप गर्छु। वैदेशिक रोजगार यहाँ चाहिँ आइसकेछ सजेसनमा माथि। म यसलाई क्लिक गरेर यो साइडलाई ओपन गर्छु। यो साइड ओपन भएपछि यहाँ चाहिँ फर्स्टै नम्बरमा देखाइरहेछ Home Department of Foreign Employment। यो साइडलाई म ओपन गर्छु। यो साइड ओपन भएपछि एउटा पपअप आइरहेछ। यो पपअपलाई यहाँबाट म काटिदिन्छु। काटेपछि म तल जान्छु, तल आउँदै जान्छु। यहाँ चाहिँ स्क्रोल गर्दै जान्छु तल। तल चाहिँ डिमान्ड चेक गर्ने अप्सन हुन्छ। यहाँ चाहिँ कसरी चेक हुन्छ त्यो पनि म तपाईहरुलाई देखाइदिन्छु। एउटा लट नम्बर लिएर चेक हुन्छ। यहाँ चाहिँ एलटी नम्बर हाल्नको लागि भनिरहेछ। त्यो एलटी नम्बर यसमा टाइप गर्छु भने डिमान्ड सो हुन्छ। त्योभन्दा अगाडि चाहिँ एउटा अर्कै तरिका छ। यहाँ चाहिँ वैदेशिक रोजगारको खोजी, त्यस पछाडि अनलाइन श्रम स्वीकृति, त्यस्तै इजरायल देखाइरहेछ, त्यस्तै इपिएस कोरिया शाखा पोर्टल। यहाँ चाहिँ वैदेशिक रोजगारको खोजीमा म चाहिँ डिमान्ड चेक गर्छु। यहाँ चाहिँ यसमा म क्लिक गरेर ओपन गरेको, यसलाई क्लिक गरेपछि यहाँ चाहिँ अप्सन आइरहेछ के को लागि, पुरुषको लागि कि महिलाको लागि म डिमान्ड चेक गर्न चाहन्छु। म तपाईहरुलाई पुरुषको डिमान्ड देखाइदियो, त्यसमा म पुरुषमा क्लिक गर्छु। पुरुषमा क्लिक गरेपछि यहाँ चाहिँ सिलेक्ट कन्ट्रीको लागि भनिरहेछ। यसमा म कुवेत सिलेक्ट गर्छु, किनभने म कुवेतको डिमान्ड म तपाईहरुलाई देखाएको थियो। यहाँ कुवेत म सिलेक्ट गर्छु। कुवेत सिलेक्ट गरेपछि यहाँ चाहिँ इम्प्लोइड देखाइरहेछ, कुन कम्पनीबाट डिमान्ड आएछ। म नेस्टो कम्पनी, नेस्टो हाइपर मार्केटको डिमान्ड म तपाईहरुलाई देखाएको थियो, त्यसको लागि म यसमा नेस्टो नेस्टो हाइपर मार्केट यसमा टाइप गर्छु। नेस्टो हाइपर मार्केट कम्पनी WLL देखाइरहेछ। यसलाई म क्लिक गरेर यसमा खोज्नुहोस्मा सर्चमा म क्लिक गर्छु। सर्चमा क्लिक गरेपछि यहाँ चाहिँ तल सजेसनमा नो डाटा केही आइरहेछ। म अझै यसलाई काटेर फेरि यसमा सर्च गर्छु त्यही कम्पनीको नाम। यसमा 3वटा कम्पनी देखाइरहेको थियो यसै नामको। यसलाई म काट्छु हैन, यसलाई काटेर म तपाईहरुलाई देखाइदिन्छु कसरी चेक हुन्छ भनेर हैन। यहाँ चाहिँ नेस्टो हाइपर मार्केट अर्को पहिला नम्बरमा म क्लिक गर्थ्यो, अब अर्को नम्बरमा 2 नम्बरमा क्लिक गर्छु, फेरि सर्च गर्छु। सर्च गरेपछि यहाँ चाहिँ तल आइसकेछ। यहाँ चाहिँ हेर्नुहोस् 301178 ware house worker Nesto hyper market company हैन, WLL, सहर कन्ट्री कुवेत, सेलेरी 100 केडी। त्यस्तै यहाँ चाहिँ करेन्सी केडीमा, डेडलाइन 9 दिन, अहिले 9 दिन बाँकी छ यो डिमान्डको इन्टरभ्यू हुन। यहाँ चाहिँ भ्यू डिटेल्समा म क्लिक गरेर यसलाई पुरै डिटेल्स चाहिँ ओपन गर्छु। यहाँ चाहिँ पुरै डिटेल्स ओपन भइसकेछ। म यसलाई अलिकति जुम गरेर म सबै कुरा तपाईहरुलाई देखाउँछु। यहाँ चाहिँ लट नम्बर देखाइरहेछ, त्यस्तै यहाँ चाहिँ अप्रुभल मिति देखाइरहेछ जुन डेटमा अप्रुभल भएको थियो। त्यस्तै यहाँ चाहिँ जति कन्ट्याक्ट नम्बर छ यहाँ चाहिँ म कन्ट्याक्ट नम्बरलाई चाहिँ जुम गर्छु। यहाँ चाहिँ हेर्नुहोस् महेश सुवेदीको कन्ट्याक्ट नम्बर छ, दीपक कुमार रायाको कन्ट्याक्ट नम्बर छ, दिकेन्द्र थापाको कन्ट्याक्ट नम्बर रहेछ। त्यस्तै यहाँ चाहिँ यसको हेड अफिसको यहाँ चाहिँ सम्पूर्ण डिटेल देखाइरहेछ र कहिले यो डिमान्डको इन्टरभ्यू छ यहाँ चाहिँ हेर्नुहोस् 2024 साल 8 महिना 1 गतेको यो डिमान्डको इन्टरभ्यू छ र यो डिमान्डको इन्टरभ्यू पहिला पनि भइसकेछ, कुन कुन डेटमा भइसकेछ त्यो डेट देखाइरहेछ। सेलरी यहाँ चाहिँ देखाइरहेछ, सेलरी चाहिँ तलब नेपाली रुपियाँमा यति रहेछ, 100 केडी चाहिँ केडीमा रहेछ, 100 केडी सेलरी। यहाँ चाहिँ त्यस्तै 75 जनाको साथीहरू माग थियो, त्यसबाट चाहिँ 62 जनाको यसमा इन्टरभ्यू छ। यहाँ चाहिँ वायर हाउसको लागि चाहियो, एग्रिमेन्ट 2 वर्षको हुन्छ। यसमा सबै कुरा चाहिँ देखाइरहेछ। अब तपाईहरुलाई त बिलिभ भइसक्यो होला। अब जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको नाम देखाइरहेछ Brothers International Employment the Link for the Requirement Consultancy Private Limited, यो मेन पावरको पहिलाको नाम रहेछ। र यो मेन पावरको जुन लाइसेन्स नम्बर छ त्यो लाइसेन्स नम्बर यहाँ चाहिँ देखाइरहेछ। म जुम गर्छु अलिकति। यहाँ चाहिँ 615/063/064 यो मेन पावरको लाइसेन्स नम्बर रहेछ। साथीहरू आजको यो भिडियोमा कुवेतको एउटा नेस्टो हाइपर मार्केटको डिमान्ड म तपाईहरुलाई देखाएको र त्यो डिमान्ड चाहिँ रियल छ त्यो पनि म चेक गरेर देखाइदिएको। तपाईहरुलाई भिडियो चाहिँ साथीहरू राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू आजको भिडियोमा यहीँसम्म, अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.